हेलो नमस्ते। आजको भिडियो अलिकति डिफरेन्ट छ है। अब सरासर भिडियो नै हेर्ने हो, आजको टपिकमै प्रवेश गर्ने हो। यहाँ एकजना मान्छे बोलिरहेको छ, ऊ कुनै सेमिनारमा भाग लिँदैछ वा ऊ कुनै देशमा काम गर्न गएको छ, तर ऊ नेपाली चाहिँ नेपाली हो है। अब उसले यहाँ के भन्दैछ? Hello, I'm Ram. I'm from Nepal. Nepal is an Asian country. Actually, it lies in South Asia between India and China. It's the birthplace of Lord Buddha. The highest peak, Mount Everest, lies in Nepal. It's naturally beautiful and culturally rich country. Thank you. हेर्नुहोस्, अब यति बोल्यो भने कम्तीमा पनि एउटा राम्रो सन्देश त गयो। सन्देश हामी र हाम्रो देशलाई चिनाउनको लागि हामीले सही सन्देशहरू प्रवाह गर्नुपर्ने हुन्छ र त्यो प्रवाह गर्नको लागि इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज भएपछि त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। हो, इङ्ग्लिस सिक्दैमा नेपाली बिर्सिनु भनेको त होइन, तर इङ्ग्लिस सिक्यो भने हामी आफू र आफ्नो देशलाई पनि विश्वभरि चिनाउन सक्छौँ। यो स्पिच, सानो स्पिच कुनै पनि ठाउँमा कसैले डेलिभर गरेको छ, यसले एउटा सन्देश, एउटा सानो परिचय त दिएको छ नि। यसरी नै हो आफू अनि आफ्नो देशलाई पनि चिनाउने। Okay, Mount Everest, Lord Buddha and culture, our culture. We are very rich in our culture. Okay, now let's see next one. तपाईले पनि यो भन्नुहोस् क्या प्रसङ्ग मिलाएर। कुनै ठाउँमा चिया खाएर बसिराखेको विभिन्न ठाउँको साथीहरू हुन्छन्, तिनीहरूसँग यसो यस्तो कुराहरू पनि मिलाएर बिचमा घुसाइदिने होइन, भलाइ हुन्छ भने त बोल्नु पर्यो नि, केही त भलाइ हुन्छ। ओके, now अर्को मान्छे, अर्को एकजना लेडिज बोल्दैछ। Hello everybody, I'm Jasmine from Nepal. I'd like to talk about the natural attractions in Nepal. Nepal is a beautiful country in South Asia. It's famous for trekking, expedition, hiking, river rafting, jungle safari, bird watching, paragliding, bungee jumping, and so on. Thank you. एउटा कुरा त भन्ने हो, कसैले नेपाल कहाँ पर्छ चिनाइराखेको छ, अर्कोले फेरि नेपालका मेन मेन अट्र्याक्सन्सहरूको कुरा गरिरहेको छ, अर्को एकजनाले कल्चरको कुरा गर्ला, अर्को एकजनाले हिस्टोरिकल इम्पोर्टेन्सको कुरा गर्ला, अर्कोले रिलिजनको कुरा गर्ला। कति नेपाली छौँ हामी, कहाँ कहाँ छौँ, ठाउँ ठाउँमा प्रसङ्ग मिलाएर यसो आफ्नो देशलाई पनि चिनाउँदै जानुपर्ने भयो। यो हाम्रो दायित्वभित्र नै पर्छ, यसको बारेमा पनि सोच्नुपर्छ। इङ्ग्लिसै नआए पनि यो घोकेर भए नि भन्नु पर्यो कम्तीमा पनि। Nepal is naturally beautiful place, beautiful country. Okay, there are lots of trekking destinations, hiking, okay, expedition, mountain climbing, There are valleys, forest, green woods भनिन्छ, green hills, lakes, gorge. Okay, कम्तीमा पनि केही न केही त भन्नु पर्यो, शब्द पनि सिकिन्छ, राम्रो पनि हुन्छ। Nepal is famous for bird watching. Bird watching गर्न मात्रै पनि नेपालमा धेरै टुरिस्टहरू आउँछन्। ट्रेकिङको लागि त Langtang trek, Khumbu trek, Annapurna trek, okay, कति ट्रेक्सहरू हाम्रो फेमस छन्। Annapurna trek is called royal trek, royal trek पनि भनिन्छ त्यसलाई। लाङटाङ ट्रेक पनि छ, खुम्बु एरियामा खुम्बु ट्रेक जान्छन्। ट्रेकिङ भनेको त पैदल यात्रा गर्ने हो नि, त्यसको लागि नेपाल एकदमै टपमा पर्छ ट्रेकिङको लागि, बर्ड वाचिङको लागि पनि। Okay, river rafting, Bhotekoshi river rafting, Trishuli river rafting, Seti river rafting, river ऱ्याफ्टिङको लागि पनि त फेमस छ नि। जङ्गल सफारी भनेको जिप राइडिङ गरेर, एलिफन्ट राइडिङ गरेर जङ्गलमा गएर चाहिँ वाइल्ड एनिमल्सहरू, अब यहाँ टाइगर देखिरहेछ, काहीँ राइनोजहरू देखिन्छ, क्रोकोडाइल्सहरू आदि इत्यादि हेर्दै हेर्दै हिँड्ने काम जङ्गल सफारी भयो। ओके, बुस वकिङ भन्ने हुन्छ, घारी घारी हिँड्ने काम। हाइकिङ उकालो चढ्ने काम नै हो, एक दिनको हुन्छ हाइकिङ चाहिँ। ट्रेकिङ धेरै दिनको हुनसक्छ। ट्रेकिङ भनेको 5000 मिटरमा स्नो लाइन हुन्छ, हिमरेखा हुन्छ, त्यो 5000 मिटरसम्म जाने कामलाई ट्रेकिङ भनिन्छ। त्यहाँबाट उँभो चढ्ने कामलाई एक्सपिडिसन अर क्लाइम्बिङ भनिन्छ, होइन? त्यसको लागि पनि नेपाल एकदमै फेमस कन्ट्री हो नि। River rafting, Bhotekoshi river rafting, sharp flowing रिभरमा rafting गर्ने, स्लो फ्लोइङमा ऱ्याफ्टिङ गर्ने। वाइट रिभर ऱ्याफ्टिङ फेमस छ नेपालमा। White river rafting means Seti नदी त वाइट छ, सेतो छ, त्यसमा वाइट रिभर ऱ्याफ्टिङ भनिन्छ। यसरी रिभर ऱ्याफ्टिङको लागि पनि नेपाल एउटा फेमस प्लेस हो। प्याराग्लाइडिङ, पोखरामा प्याराग्लाइडिङ हुन्छ, पोनी राइडिङ हुन्छ, माउन्टेन भ्युइङ हुन्छ। From Sarangkot you can view Himalayan range. यस्तो छ भनेर एउटा साथीलाई सुनाइयो भने त्यो साथीले अर्कोलाई यस्तो छ अरे त्यो नेपाल भन्नेमा मेरो साथीले भनेको भन्छ। टुरिस्टहरू आउँछन्, लोकल पिपललाई फाइदा हुन्छ, टुरिस्टलाई पनि एउटा अनुभव हुन्छ, उनीहरूले लगेको मेमोरिजहरू सेयर हुन्छ। यसरी पनि टुरिज्मको विकास हुन्छ होला है। ओके, यो अगाडिको पनि फेरि मैले लिएर आएँ। यो एसियामा पर्छ, एसियन कन्ट्री हो, साउथ एसियन कन्ट्री हो खासमा नेपाल। र यो बिट्विन इन्डिया एन्ड चाइना भन्दा चाहिँ सबैले अलिक जान्ने बुझ्ने भएकोले दिइरहेछ। अब लर्ड बुद्धलाई लाइट अफ एसिया पनि भनिन्छ। र माउन्ट एभरेस्टको कुरा गरौँ, it's 8848 meters. Okay, अब यो माउन्ट एभरेस्टको कुरा किन ल्याएको भने माउन्ट एभरेस्ट भनेको त हाइएस्ट पिक हो नि, सबभन्दा अग्लो चुचुरा हो। 8000 मिटर माथिका त जम्मा 14वटा पिक्सहरू छन्। ओके, यो त 8800 छ नि, 48। ओके, मोर देन 8000 मिटर्सका पिकहरू 14वटा छन्। एमोङ देम, तिनीहरू मध्येमा 8वटा त नेपालमा छन् नि त। नेपाल त त्यस कारणले पनि रिच छ, संसारमै धनी छ।
यो सन्देश एउटा साथीलाई सुनाउनु पर्यो। हजुरले एउटा साथीलाई भन्नु पर्यो, के हुन्छ र यो भनेर भन्ने सोच्नु भएन। नेपाल कल्चरल्ली रिच भनेको चाहिँ कल्चर भनेको त संस्कृति भयो। नेपालमा अब कति फेस्टिभल छन् हैन, कति हाम्रा संस्कृतिहरू छन्, हाम्रो जात पिछेका चाडपर्वहरू छन्, वेशभूषाहरू छन्। हेर्नु त कति राम्रो, ए कल्चर सो हो नि यो त। यी कुराहरू, यी सन्देशहरू हामीले भन्नुपर्छ। अनि बल्ल नेपालीको एउटा कर्तव्य पनि त पुरा हुन्छ। यो मेरो जस्ट एउटा फिलिङ्स, मलाई त्यस्तो लागेर यो बनाएको हो र यसले तपाईहरुको इङ्ग्लिस सिक्ने कामलाई पनि सहयोग गर्छ नि त, त्यो भएर हो। ओके, र मैले अरू दुईटा स्लाइडमा चाहिँ हल्का मेरा अनुभवहरू सेयर गरेको छु। हामीलाई थाहा छ नि, हिरा अत्यन्तै मूल्यवान धातु हो। हिरा कति मूल्यवान धातु हो, तर कुनै कालीगढले त्यसलाई नकुदेसम्म त्यसमा खास त्यसको साइनिङ, एउटा त्यसको चमक आउँदैन। त्यस्तै नेपाल पनि एउटा हिरा नै छ, हिरा नै छ, तर यहाँ कालीगढले कुद्यो भने नेपाल पनि जगमगाउँछ, नेपाल पनि चम्किन्छ, विश्वलाई छर्लङ्गै पारेर उज्यालो बनाइदिन्छ नेपाल। त्यो पावर नेपालमा छ नि, चम्किन सक्ने, जगमगाउन सक्ने, फक्रिन सक्ने, फुल्न सक्ने क्षमता भएको देश हो यो। प्रकृतिले मैले अघि भनिहालेँ, 14वटा 8000 माथिको हिमाल दिँदाखेरि 8वटा त नेपालमा फालिदिएको छ। कति दया गरेको होला, कति माया गरेको होला नेपाललाई भने हामीले पनि माया गर्नुपर्छ। र यो नेपाललाई सुन्दर बनाउने र हिरालाई कालीगढले चम्काए जस्तो, उज्यालो पारे जस्तो पार्ने, नेपालको मुहारलाई उज्यालो पार्ने जिम्मा प्रत्येक एक एक नागरिकमा हुन्छ। हो, ठुलो काम गर्न नसकिएला, कम्तीमा पनि हामीले यो सन्देश कुराहरू भन्न त सक्नुपर्छ है। अब यहाँ भनेको छ, मलाई लागेरै लेखेको हो यो मैले। मलाई नेपाली साथीभाइप्रति यो मानेमा गौरव लाग्छ कि हामी जहाँ गए पनि, जहाँ बसे पनि, जहाँ रहे पनि त्यहाँ एउटा सुन्दर सानो नेपाल निर्माण गरिसकेका हुन्छौँ। जहाँ नेपाली दाजुभाइ दिदीबहिनी बस्नुभएछ त्यहाँ एउटा सानो नेपाल सजाइएको छ। त्यहाँ हामी बसेका छौँ, मनमा हाम्रो सभ्यता, हाम्रो संस्कृति त मुटुभरि सजाइराखेका छौँ नि। त्यो नै हाम्रो एउटा ग्रेट पक्ष हो नेपालीहरूको। अब यो ब्रिटिस आर्मीको तर्फबाट नेपाललाई चिनाउने काम भएको छ। यस्तै गरी अरू अरू तवरले पनि बोलेर भए पनि चिनाउनु पर्यो, थप्नु पर्यो। बहादुरिता, इमान्दारिता, लगनशीलता त छ नि, सबै प्रशंसनीय छन्। यो पहिचान हुन सकेको छैन। जस्तो कोरियामा नेपाली गए, अब त थाहा भयो मेहनती हुँदा रहेछन्, इमान्दार हुँदा रहेछन्। यस्तै पहिचान नहुन्जेल के हुन्छ, त्यो कस्तो हो, के हो, त्यो देश कस्तो हो, मान्छे कस्ता हुन्, त्यो थाहा हुँदैन। त्यो थाहा हुनको लागि त भन्नुपर्छ, अनि बल्ल पो थाहा हुन्छ। सूचना प्रवाह गर्नुपर्छ र यो सूचना प्रवाह गर्नलाई नेपाली भाषामा बोल्दाखेरि अरूले बुझ्दैन भनेर इङ्ग्लिसलाई प्रयोग गर्ने हो नि, अन्तर्राष्ट्रिय भाषा भएकोले प्रयोग गर्ने हो।
है। मैले यो भिडियोहरू बनाउँछु प्राविधिक हिसाबले, कुनै टेक्नोलोजी युज गरेर हाइफाई गरेर बनाउन त मैले सक्दिनँ। म दिनभरि पढाउने शिक्षक, भ्याएको समयमा यसो यो भिडियो बनाएर हाल्ने, अपलोड गरिदिने, कतिले मन पराइदिनुहुन्छ, हेर्नुहुन्छ है। तर म जे पढाउँछु त्यसमा आफू कन्फिडेन्ट, किन मैले त्यत्तिकै त पढाएको छुइनँ, इङ्ग्लिसमा मास्टर्स डिग्री गरेको छु, टुरिस्ट गाइड हो म, ए क्लास लाइसेन्स होल्डर हो, मैले किताबहरू पनि लेखेको छु र अहिले मैले यो एक वर्ष हुन लाग्यो। यो समयमा साँच्ची नै मैले चाहिँ कुनै कुरा लुकाएर होइन, अलिकति सिकाउँ अनि एड्रेस दिउँ, फोन गरेर म कहाँ आउँछ विद्यार्थीहरू अनि पढाउँ पैसा लिउँ भने होइन। मैले न एड्रेस दिएको छु न फोन नम्बर दिएको छु। जस्ट मैले के सोचेँ भने मैले जाने सिकेका कुरा केही त गर्न सकिँदैन हामीले भने कम्तीमा सिकेको कुरा सेयर गर्न त सकिन्छ। त्यसकै लागि मात्र यो भिडियो बनाएर मैले सेयर गरेको हो। र हजुरहरूले पनि अङ्ग्रेजीलाई प्रयोग गर्नुहोस्, आफू र आफ्नो देशलाई चिनाउनुहोस्। आफूलाई व्यक्तिगत रूपमा त फाइदा छँदैछ। तपाईँ सपोज दुबईमै काम गर्न जानुभयो, त्यहाँ काम गर्दा गर्दै तपाईँको इङ्ग्लिस अलि राम्रो देख्यो भने प्रमोसन हुन्छ, अझै राम्रो पोस्ट हुन्छ, त्यतै फाइदा भयो भने त्यो फाइदालाई अलिक एक्सटेन्ड गरेर यसो नेपाली सिटिजन्स, नेपाली पिपललाई पनि परिचय गराउन सकिन्छ। सानो प्रयास गर्न त सकिन्छ नि। A little thing we do can change the world. यो कोटेसन मलाई साह्रै मनपर्छ। हामीले गरेको सानो कामले संसार परिवर्तन हुन सक्छ अरे। त्यस कारणले हामी आफ्नो परिचय दिउँ, आफ्नो देशको परिचय दिउँ, आफ्नो संस्कृतिको परिचय दिउँ, आफ्नो देशसँग भएका कुराहरूको परिचय दिउँ। यति मात्रै प्राकृतिक सुन्दरता र विशेषता बोकेको कुनै अर्को देश हुन्थ्यो भने कहाँबाट कहाँ फड्को मारिसक्थ्यो होला। त्यही चिन्ता लाग्यो मलाई, त्यसकारण मैले यो भिडियो सेयर गरेको हो। र अन्त्यमा म सबैलाई यो भिडियो हेरेकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।